सबैजनालाई ह्याप्पी सन्डे भन्न चाहन्छु है। आजको मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ है। मैले त बिर्सेछु भ्लग पनि बनाउन। आजको मेरो ड्रेस चाहिँ यो छ, अहिले गएर बा चेन्ज पनि गर्छु त्यो त थाहा छैन। अनि ह्याप्पी दशहरा है, दशहरा सक्नु आँटेको बेलामा भए पनि। अन्त आजको दिन कस्तो बित्छ के बित्छ है, को कोसँग बित्छ भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई अब कन्टिन्यू है गराउने छु। तपाईँहरूले मेरो भिडियो हेरिदिनु होला है साथीहरू। सबैजनाले मेरो भिडियोलाई मजाले लास्टसम्म हेर्नु होला। म के के गर्छु, कसो कसो गर्छु, आज हामी दसैँ कसरी सेलिब्रेसन गर्छ त्यो सबै देखाउने छु होइन। अन्त है त्यति बेलासम्मको लागि चाहिँ पर्खिराखिदिनु होला। अन्त साथीहरू म चाहिँ लिटल इन्डिया आइपुगिसकेको छु है। अब माथि चाहिँ रबिना चाहिँ आएको छ, अरू त आएको छैन। अब के के किन्नुपर्ने हो, के के गर्नुपर्ने हो, जाँदैछु। आज चाहिँ मैले काकीलाई पनि भेटेको छु। कति वर्ष, एक वर्ष भयो होला काकीलाई नभेटेको है। काकीलाई पनि भेटेको छु, मेरो प्यारी काकीलाई आज होइन।
बेसी भएन।
अन्त काकी चाहिँ काकीको साथीहरूसँग जानुहुन्छ अरे। अन्त अहिले एकछिन भेटिराखेको। यो रबिना र रबिना चाहिँ बिहानै पुल्ठो बालेर आएको थियो, यो चाहिँ अनुहार छोप्छ होइन पुरा। हजुर चित्रहरू आउँदैछ। अब खाजा खानुपर्छ, हामी खाजा खानु बसेको है साथीहरू। यस्तो चित्रले मलाई देखेकै छैन। ए देखेँ नि।
यहाँ कस्तो भइरहेको छ टेन्सन, एकदम ब्युटिफुल नक्कलीहरू।
लु है गाइजहरू, यो चाहिँ हाम्रो मर्निङको ब्रेकफास्ट।
आजको ब्रेक
यस्तो हल्ला छ है आज चाहिँ।
मैले सोमा दिदीलाई पनि भेटेको छु, फोनै गर्नु छ अरे।
हेलो, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ सबैजनालाई।
आज सालीमालाई भेटेको मैले कति दिनमा।
तर आज त तपाईँलाई झन् सानो देखेँ है।
होइन, कुर्तै नलाएर त कुर्ता अन्त खोज्दा पनि पाइनँ, कता गएको, कहिले आइरन लाउनु अन्त नलगाएको मैले। अन्त आज सेक्सी लुगा लगाएर आइदिएको दसैँमा।
दसैँ मनाउनु अरे उता त पानी परेर भुटभुट रहेछ त दि।
पहिरोहरू चलेर बेल आएर डरैलाग्दो भएको छ है हाम्रोतिर।
हाम्रो त्यो पुल बजार त झन् डङबङ बगाएछ पुरा, त्यो खोलाको छेउछेउ हुने त।
मैले अघि हेर्नु ए मन्दिर गएर
अब thank you so much.
तिमी गएनौ? मन्दिर गएर प्रसाद।
Prasad गएन गएन। लु फाइनली हामी चाहिँ बोटनिक गार्डनतिर लाग्यौँ। बोटनिकल भन्यो, बोटनिक त है। यहाँ चाहिँ छ हाम्रो फुड्की नाना, नाना बहिनी है, फेरि फुड्की नाना छ यहाँनिर। खै खोइ दुईजना कहाँ गयो? दुईजना राम्री राम्री छ बहिनीहरू यहाँ हेर। यस्तो आजको दिन चाहिँ दशहरा मनाउने दिन चाहिँ हेर्नु न, भारी बोकेर यता अझै साथीहरूले कति बोकिरहेको छ, मैले त अझै कम्ती होइन। हामी चाहिँ जाँदैछौँ बोटनिक गार्डनपट्टि, बहिनीहरू अगाडि गएको छ, त्यस्तो एक्लै भएर। त्यो हामी चाहिँ बोटनिकल गार्डन, बोटनिकल होइन, बोटनिक गार्डन आइपुग्यो है, जाँदैछौँ। कतापट्टि छ अरे तिनीहरू? आसी
पहिला हामी बसेकोमा
हामी त यहीँबाट गएको नि त।
हिजो मैले बेलुका फोन गरेको थिएँ कि घरमा।
आसीका कुखुरा कुखुरा अँ फर्स्टतिर आउँदा कुखुरा पालेको छ है हामीले यहाँनिर सिङ्गापुरमा आउने खानु कुखुराको सुप दसैँमा।
याद आएन
यहाँ चाहिँ घर आमाले एकदम के भन्छ दसैँको टिकाहरू रेडी गर्नु हुँदैछ होइन। तर मेरो सेतो लुगामा लाग्यो भने चाहिँ खत्तम हुन्छ नि।
आज चाहिँ हाम्रो दसैँ है, दसैँ।
दसैँ दसैँ हो। यहाँनिर हेर आम, यहाँनिर चाहिँ चित्रले मिलाएको होला यो चाहिँ, हेर न यस्तो छ। एउटा केरा लडेर
एउटा केरा चाहिँ होइन, दुईटा छ केरा।
ओइ फुल त अलिक थियो त, के लोक कन्जुस गरेको?
फिजाउनु पर्छ होइन, यस्तो चुडाउनु पर्छ, अलिक छर्किनु पर्छ नि टिका लाउँदा।
ए चामल र उयो अलग्गै राखे, चामल अक्षताले छर्किने।
होइन, चामल सक्दैन, पर्दैन चामल, फुल मात्रै, फुल र उयो गर्नुपर्छ।
ला यसो पर्सिदिनु।
आमा गरम भएको बेला कस्तो कराउनु भएको हौ।
यो आमा त खोइ कति कति दिने दक्षिणा? दिनुपर्छ है, दिनुपर्छ। अह
अगाडि आऊ एकै।
आमामामामामामामा अहिलेसम्म खिच्यो त फोटो, के भएको? यहाँ हेर न, यहाँ हेर्नु है साथीहरू, यस्तो छ नक्कलीहरू।
राम्रै नै छु तिमी भन्दा।
तिमी यहाँ चाहिँ फोटोग्राफर गएको, म अरूहरू परैछ, म पर बस्छु, तिमीहरूले मेरो मेकअपै गर्दैन। टुडे भ्लग कि दसैँको हेर, आमामा टिक्काहरू लगाएर केटीहरू के यस्तो आमामामा फिटो हो कि फोटो कि भिडियो? फोटो हो। दसैँको साथीहरू दसैँको टिका स्टार्ट भइसकेको छ। मैले चाहिँ लगाउनु हुँदैन, तर म बहिनीहरूलाई चाहिँ लगाइदिन्छु। अब चाहिँ दसैँको स्टार्ट भयो गाइसहरू, हेर्नुहोस् है। हामीले पनि अब होइन दसैँको चौथो दिन रहेछ, आज चौथो दिनमा भए पनि इन्जोय गरेको छौँ साथीहरू। हेर्नुहोस्, ह्याप्पी दसैँ। लु खै को कसलाई कता कता
बस आइज लु।
म आशिकाहरूलाई लगाइदिन्छु।
लु आइलो। ओइ भिडियो बना ल यहाँ।
म भनिदिन्छु मङ्गलम
विशेष तयार हुनु यो नौदुर्गा भवानीको यो मेरो बहिनीको जुबारो कपडा भएको सबै टिका खोलाले सबै लगाइदेऊ, इच्छाको पुरा सबै बाउ माइतीको नाम राम्रोसँगले काम गर्नु, पैसा रुपियाँ राम्ररी कमाउनु ल।
होइन त्यो हो परमेश्वर। दक्षिणा चाहिँ देऊ है,
दक्षिणा चाहिँ अहिले उयो गुगल पे गरिदिन्छु ल।
भरे त हालिदिन्छु भन्नु।
ह्यान्ड टु ह्यान्ड चाहिन्छ हौ।
जमाना छ होइन।
उधारो चल्दैन है, उधारो चल्दैन दसैँ।
होइन, नानाले उयो चाहिँ मजाले भन्नु जान्दो रहेछ नि।
यहाँ
बाँकीमा चाहिँ हुँदैन टिका, बाँकीमा ह्यान्ड टु ह्यान्ड।
ओ मेरो
होइन, त्यो गुलाब जामुन चाहिँ कसले खाने कसले हेर्ने
त्यो मेरो गुलाब जामुन हो।
लु भ्लग बना यहाँ।
बनाइदिएको छ,
ओइ राधा मेरो बना त
आम्मा हौ राधा
नाम पनि बिर्सिसक्यो।
राधा।
लुगातिर चाहिँ नउयो गर।
रोदालाई राधा राधा भन्दैछ।
कृष्ण कहाँ गएर राधा हो भने
ज्यादा मुख नपड्काउनु, प्याटर होइन,
ओ नाना पैसाहरू यो देऊ न हौ।
ज्यादा मुख नपड्काउनु, राम्रो काम गर्नु।
ऊ रियाले दिँदैछ बिचरा।
होइन हौ, साँच्ची नै पो त त्यसरी लगाइदिनु हुँदैन रे। यति त छ नि त हौ।
मेरोमा थियो कि खुद्रा पैसा त कि
नानी
जाऊ न।
गुलाब जामुन सानो गयो।
मलाई त आशीर्वाद पनि दिएन दिने दिएन।
यसलाई आशीर्वाद दिनु त, यसले राम्रो बुढा पाओस् भनेर।
दक्षिणा यहाँ छ त।
बिचरा
होइन हौ, त्यत्तिकै पैसा उयो गर्नु लाग्दैन अरे नि त।
रोदा यता हेर न,
म बस
म आशिकाहरूलाई लगाइदिन्छु ल।
फर्किनु हुँदैन होला है।
हुँदैन यहाँ
ल भिडियो गर्दैछु, फोटो भन।
सल्लाहले चाहिँ फोटो खिच्नु ल।
ओइ भिडियोहरू गर्दै
अब हुँदैन।
एउटालाई देऊ क्यामेरा, फोटो खिच्ने एकजना उहिले रबिनालाई देऊ, म चाहिँ भिडियो गर्ने हो।
यहाँनिर पैसा पाइहाल्यो नि, किन? रबिना लौ न फोटो खिच्दै न, नरिसाइ साथी। यसो गर्नु न, किन खिच्नुमा पनि बात पर्दैछ हेर्नु न। फुल छर्नु हुँदैन ल अहिले तिमीले। होइन, के पनि हुँदैन टाउकोमा।
हुन्छ, छर्नुपर्छ नि फुल त हातमा पहिला।
ए सरी, लु हातमा
अक्षता त छैन त अन्त, ए कस्तो
छैन नि त यहाँ।
नछर हौ, नछर।
कानमा दुबो सिउरिँदैन।
दिए त अन्त सबैको छोरी त अन्त।
खोइ यिनीहरूको भिडियो त खोइ को कसको कता कता आफ्नो आफ्नो लाउँदै रहेछ। खोइ ढोगेको ढोगेन त, जो जो सानो छ सबैलाई ढोगाइ।
आइज अब कसको रोदालाई लगाइदिन्छु।
अनि है सबसे सानोले सबैलाई ढोक।
गङ्गा जमुनालाई भनेको जस्तो भयो त।
त्यही त अगाडि अगाडि गरेको जस्तो छ त।
ढोग है ढोग।
औ आशिष दिन्छु यार। यस्तो टिका यो राजाले फुकेको यो नवदुर्गा भवानी टिका यो मेरो दोस्तको,
बुढा राम्रो।
यो दोस्त
टाइम पाउँछ हौ दोस्तले,
यो दोस्तले एकदम टाइम पाओस्, फोनहरू खेलाउने टाइम पाओस् हो।
हामीलाई यसो सम्झिने टाइम पाओस्। अन्त आशीर्वाद मजाले पाएछ क्या नि त।
अन्त राम्रो मेरो साथीले चाहिँ राम्रो जीवन साथी पाओस् होइन, एकदम यही छ मेरोबाट साथीबाट आशिष, अरू त म केही दिनु सक्दिनँ होइन।
ल ल पैसा
पैसा पनि दिइहाल्नु।
पैसा चाहिँ एकछिन न, के सर पैसा पैसा भनेको चुवाइदिएर मार्यो। एकछिन एकछिन पछि
उयो खोइ उयोहरू लगाएको देखाइदिउँ भनेको।
टपक टपक टिप्दैछ
यहाँ कस्तो उयो भएर त पुस्नु
चामल महँगो छ है भनेको।
ल अब म लगाइदिन्छु आशिकाहरूलाई तिनजनालाई।
बिगुदी ल्यायो
भनिरहेको मलाई पनि दिन्छ।
लु अब हामीलाई लगाइदिनु।
ढोक्नुपर्छ होइन।
अँ ढोक न अन्त।
पहिला म लगाइदिइहाल्छु नि,
तल खुट्टामै नि ढोक्नु पर्छ।
पहिला
टिका। उयो बिगुती खोइ ल्याइदिएन। दिव्या दी बिगुती ल्याएन।
जाऊ गङ्गानको त जाऊ त।
हेलो
ल यही लगाइदिन्छु ल। अब मैले त ल रातो टिका त लाउनु हुँदैन।
म लगाइदिन्छु।
मनमनमा दिन्छु ओइ दिव्याले जस्तो यत्रो
तर आशीर्वाद त मनमा केही भन्नु आउँदैन नि त। ल सरिमादीको भिडियोमा आशीर्वादले $50 दिँदा पुरा खुसी भएको निक्ल्यो होला।
ला होला
ल भगवान् उयो अर्को लगाइदिनु न, उयो लगाइदिनु मलाई उयो
ओइ विभूति ल्याएन अहिले यता म लाउँदिनँ तर पनि लगाइदिन्छु।
आप उधर है मैम।
ए उयसमा बोल्दै रहेछ।
केही छैन, एकछिन बेसी नबोल नभन्नु होस्, मैले लगाइदिन्छु नि।
न नभए
ओ लेकिन हम तो इधर ही है मैम, बोटनी गार्डन के पास ही।
भरे मेरो बोजूदेखि कति होला टिका लगाएर पुग्दै
जी मैम।
यस्तो त है ऊ त है।
लाइफमा
अगाडि
ओ okay ma'am, okay bye ma'am, bye ma'am.
कहिले पनि दुःख नहोस्, दुःख नहोस् भन्दिनँ तर हरेक दुःखहरूलाई पनि समेटाएर होइन खुसी भएर अगाडि
होइन उयो भन्दैछ म्यामले उता चाङ्लीमा छ कि आइज न पुरा आशीर्वाद लागि बस्छ बोलाउँदैछ।
जान्दिनँ, मन मनमा दिन्छु ल।
यस्तो छ बोजूहरू मेरो।
म तपाईँलाई लगाइदिन्छु अब
म भुइँमा बस्छु नि, यही चियरमै बस्छु।
उसले लगाइसकेको।
म चियरमा बसेर लाउँछु ल टिका।
दक्षिणा
ऊ पुरा छ त।
हरेक दुःखहरूलाई पनि
यो दक्षिणा त मैले निकालेको, तिमीलाई दिने चाहिँ यो रियाको दुःख होइन नि।
मलाई चाहिएन, मलाई चाहिएन दक्षिणा।
आशीर्वादको जग्गामा
पर्खिन म टिका लगाइदिन्छु, भित्रीले लगाइदिनु पछि त।
तर सबै कुराले सुहाइरहेको छ कि सिन्दुर मात्रै छैन।
सिन्दुर मात्रै हुनुपर्छ अरे, सबले सह्यो अरे, सिन्दुर छैन अरे।
सबैले सिन्दुर मात्रै हुनुपर्छ क्या।
त्यही त
सिन्दुर लाउनेमा लगाइदिने मान्छे खोज्नै पर्यो त हौ अन्त।
अर्को पालि खोज्ने। भित्तीको पनि बनाइदेऊ भित्तीको।
ओइ ल त ओइ बुझ्दी चित्र उयो रबिनालाई पठा, एकछिन
ओ यो भित्तीको बनाइदिनु अन्त। एकछिन पर्ख बस न आशिका, म लगाइदिन्छु नि त्यो।
रियालाई।
दिव्या दिदी निस्किन त सकेको छैन।
एकछिन सकेको छैन।
ए सकेको छैन।
मेरो $10 यहाँ झरेको।
खास त मैले अब टिका लगाइदिनु त हाल्दिनँ कि, तर मलाई लगाइदिनु मन पऱ्यो नि त बिचरा।
कता कता डुल्दैछ।
हेर जमारा नभए पनि दुबोको लगाइदिएको थियो
त्यो पारिपट्टि त केही छैन है।
परको मान्छेलाई
एकछिन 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 यिनीहरू
अलिक चुट्टाउनु पर्छ होला हौ है।
अहिले चाहिँ पानी रोक्यो।
उसलाई चाहिँ कान्छीलाई चाहिँ एकछिन पर्ख है।
मेरो जमारा चाहिँ परै
यहाँ चाहिँ हो हाम्रो
मलाई त बिहान त्यो उसले चन्दनले
यहाँ टिका लाउँदैछ होइन, हाम्रो सलिमाले चाहिँ टिका दक्षिणा दिँदैछ, सलिमाले चाहिँ घोडा किन्ने पैसा दिँदैछ हाम्रो गङ्गा जमुना आशिकालाई हो।
भनेको बहिनीले गरेको थियो।
हो
भाग्यमानी हुनु ल सबैजना।
ढोक्ने खुट्टा धोएर ढोक
होइन हौ, बिहान त 6 बजी
खुट्टा धुनु हुँदैन बहिनीहरूले त।
अब यहाँ ढोक ढोक हुँदैछ दसैँको है।
बहिनीले कल गरेको थियो नि त।
ठाडै रोक्यो।
बिहान 6 बजी त्यहाँको 2-3 बजी कति बजी फोन गरेको थियो, दिदी यस्तो यस्तो भएछ पुल बजारमा भन्दै
होइन हुन्छ हुन्छ, होइन होइन हुन्छ।
अब त भात खाउँला नि ल।
मेरो त झन् 2 बजीको
त्यो दोकानहरू डाङडुङ गएर है त्यहाँ टेम्पोहरू है कि
भाग्यमानी
ठुल्ठुलोलाई सबलाई ढोक ढोक्नु जा, ठुल्ठुलोलाई सबैलाई ढोकाइदियो।
अँ ल आशीर्वाद भाग्यमानी हुनु।
कहाँ
ए तिमीले टिका लगाइदिएर मात्रै ढोक्छु तिमीलाई।
टिका लगाएर नढोक्ने, बुझ्यो बुझिहाल्नुपर्छ त्यहाँबाट।
त्यो बगरको घर चाहिँ त्यो बगरको
दिदी बहिनी अब दुईजनाको टर्न।
आशिका फोटो खिच्देऊ न।
मेरो कुद्दै भिडियो बनाउँ भनेको खै बिउै भइसक्यो, ड्राफ्टमा बनाउनु मात्र भइसक्यो।
केटा गर्नु मेरो आइयाउ।
लुगामा लाग्छ, म त जोगाउँदैछु, जोगाउनु त लागेको
अन्त कस्तो दसैँ
हेरेँ नि त्यो फेसबुकमा
साह्रै मन पर्दैन, अरूले लाउँदा राम्रो
मनमा
साडीहरू।
उता हेर्नु न,
ए मलाई फोटो खिचिदेऊ ल। मलाई मात्रै विभूति धरी ल्याइदिएन रहेछ, हेप्यो यिनीहरूले।
त्यो टिका मात्रै लगाउ न ल।
लगाइदेऊ ल, कसले लगाइदिने मलाई त?
खै त्यो टिका
होइन, जस्ट लगाइदिएको जस्तो मात्रै गरेको बेसी
दिव्या लगाइदिनु ल तपाईँले मलाई।
त्यसको माथि
चुट्की तँलाई मार्छु म, मेरो भाले छैन।
यसले कसैको पनि छोड्दैन, रियालाई भरोसा गर्नु हुँदैन।
के हो नि मलाई टिका लगाइदेऊ न, उयो होइन तर उयो
होइन नि बस्न।
उसले पनि दिनै पर्छ आशीर्वाद।
आशीर्वाद दिन्छ अरे हौ उयो।
पैसा थाप्दाखेरि र हातले थाप्ने।
कान्छी हुनु पो फाइदा रहेछ त अन्त।
मलाई मलाई दुइटै कलरको लगाइदिएन।
खुट्टा नढोक है दिदीहरूको। कुन चाहिँ कलर?
लु है, म त मेरो
लु म लाउँछु टिका थोडा भयो होइन,
भयो दिदी, अब सरिमा दिदीलाई लगाइदिनु न तपाईँले।
भयो।
यही लाउनु। दिव्या दिदीले लगाइदिन्छ नि मलाई।
मेरो लुगामा नलागोस् है फेरि तर। ल रिया भिडियो गर्दै त
अलिकति हात उयो गर्नु न अन्त।
एकछिन
हेर यिनीहरू दुईजना रातो टिका टल्काएर आम्मामामामा।
अघिदेखिको भिडियो हुँदैछ चालु।
हुँदैन नि खासमा चाहिँ मैले बहिनीहरूलाई चाहिँ लगाइदिन्छु भनेर लगाइदिएको।
यता यो एप्पलहरू त खाँदा हुन्छ होला त हौ।
खाऊ न अन्त, खाऊ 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 टोक।
अब के बाबाहरू।
लगाइदिनु
आशीर्वाद
अनि कसरी चाहिँ भिडियो बनाउँछ सबैले मिलेर
दिनु भन्दा मानेन नि दिव्यालाई नलैजाउँ भनेर कसले खान्छ खाँदैन भनेर है।
लु बहिनी
म पनि भोकलाई खान्छु नि। केही म केरा मनपर्छ केरै खान्छु।
सरी मलाई कुन चाहिँ टिका लगाइदिनु सरीमा?
यही टिका तर टिका यस्तो मात्रै उयो कलर उयो खै अघिको अबिर
यो होइन म केरा खाएँ भोक लागेर।
त्यो कलर अघि कहाँ पुरै पुऱ्याइ आएको हो?
ओइ रश्मिता मलाई पनि दिनु आधी।
कलर चलेर आएको छ हौ बहिनीहरू।
बाबा बाबा
माग्ने बेला माग्छ।
त्यो कलर त कहाँ पो छ हौ? के गर्नु अन्त?
चामल चाहिँ नलाइदिनु कि त्यो मात्रै होइन नि, राम्रो लगाइदिएको नि तिमीहरूलाई चाहिँ अब घरमा जस्तो अब यहाँनिर है जे भए पनि बहिनीहरू
तपाईँहरूको टिका छैन नि बाइकालीले?
रमहरू दिन्छ दिँदैन,
खै प्रसाद दिएन त हामीलाई त।
टिका लाउनु कस्तो मन पर्ने
रमहरू दिन्छ दिँदैन,
ओ हामीलाई त प्रसाद दियो त।
पर्छ त्यहाँ यी टोको आफै हामीले यहाँ टोक्दैछौँ।
आफै आफै खानुपर्छ।
पैसा पनि पाएन हामीले त।
त्यही त पैसा पनि दिएन त।
ल्याउ ल्याउ रमहरू दिन्छ दिँदैन, आशीर्वाद चाहिँ होइन हौ उयसमा हालेको आधी।
यो आधी केरा कसले यसो गरेको? उयो तक्ती उयो कसको त्यही
होइन रमहरू दिने कि नदिने?
रम बियर त साँच्ची नै दिनुपर्ने थियो है।
लाउँदिनँ फुल मात्रै दिनु, हातमा लाउँदिनँ फुल पनि।
के साह्रो कराएको न चाप्रो के
एउटा झुसै त लिएन रहेछ, एकजनालाई एकैजनाले पनि बोकेर आएको भए पनि हुन्थ्यो नि,
टिका लाउनु हुँदैन है।
के के
मलाई भनेको भए पनि हुन्थ्यो।
अनि को कोलाई दिने होइन?
झुस हौ
को को यहाँ छ त हामीले ल्याएको छ सबैलाई त छैन, आठवटा।
भाग्यमानी हुन्छ ल म।
ल्याएको छैन नि, रमहरू दिन्छ कि दिँदैन?
ह्याप्पी दशहरा।
आऊ गङ्गा
रम दिने कि नदिने? रम दिने
कसैले ल्याएर रम मागेको?
हाम्रो टिका लगाएको
खाएर बस्छ भनेर अहिले त्यो सेक्युरिटी अङ्कल आयो भने फुलहरू केही त के गरेको?
मार्छ यो टिपाइ लु अब चाहिँ।
किन गरम लाग्यो यो? किन चित्रलाई गरम लाग्यो तिमीहरूले? स्वर सुकिसके
त्यो कट्टु खोलेर लडाउने को?
टी सर्ट हो, यिनीहरूले किन बेइज्जत गरेको?
गरम भइसक्यो, लुगा खोलिदिउँ।
के छैन खाना त बल्ल आजको दिनमा त है लगाएको।
किन लगाएको अन्त?
टिका लाउनुलाई त छुट्टी निस्केको होइन, भात खानु भनौँ।
आजको टिकाको मेन आमा चाहिँ दिव्या दी हो।
दिव्या दी आशिष राम्रो दिने।
आफू दिइरहेछु त विशेष आया हुनु यो नौदुर्गा भवानीको टिका होइन, राजाले फुकाएको टिका, यो जमुनाको जिउमा भएको रोग कष्टहरू सबै उता टिस्टा खोलाले बगाइलओस्, राम्रोसँगले काम गर्नु, राम्रोसँगले
नाकतिर लाग्छ उता हेरेर गर्नु।
टिस्टा खोला पनि
बढिरहेछ त अहिले त।
हो। अन्त के भन्छ, राम्रो काम गर्नु, राम्रो जय पाओस्, आफ्नो बाउ माइतीको नाम थामी खाने हुनु ल।
दुःख बगाउँ कि मान्छेको घर बगाउँ भइरहेछ।
दिदीकोबाट यही छ आशीर्वाद।
होइन खाने खालु
रबिनाले लायो टिका? रबिना लायो टिका?
पर्दैन, नढोका नढोका पर्दैन, ढोक्नु मलाई।
दसैँ आयो,
दसैँको गाना निकाल, नाच्नुपर्छ अब।
लु नाच नाच नाच।
दसैँको गाना मैले अघि निकालेको थिएँ।
हल्ला चाहिँ यस्तो छ है साथीहरू, आजको दिन चाहिँ एकदम राम्रोसँगले बितेको छ, बित्दैछ है। चाहिँ खानुको बन्दोबस्त हुँदैछ। अघि चाहिँ पर घाम भएर चाहिँ यहाँ आएको छौँ हामी साथीहरू। यहाँ हेर्नु त, नबाजी खाऊ है ल दसैँमा।
हो होइन, बाँड्दै बाँड्दै अनि तिनीहरूलाई मात्रै भिडियो गरेको हामीलाई त भिडियो नगरिकन भुस हुन्छ होला हामीलाई।
काली माता जस्तो देखेछु म त।
बिचरा पनि साह्रै छ हौ।
खोइ डल्ले खोर्सानीहरू पनि छ।
उयो रोदा र उयो
डल्ले खोर्सानी देऊ न।
खै बाँड्यो।
मैले के मनपर्छ
झाँटे
ओइ डल्ले खोर्सानी ल्याउ त बहिनीहरू, मलाई पनि चम्ची देऊ न।
कहाँ रोपेको थियो? चित्रु त्यो पनि बाँड। औ नबाजी खाऊ है, नबाजी खाऊ।
डल्ले खोर्सानी त छैन।
खाऊ, खाए ल, खायो है।
हुन्छ, आधा खाइसक्यो, खाएन हुँदैछ।
ह्याप्पी दशहरा, ह्याप्पी दशहरा सबैजनालाई।
ह्याप्पी दसैँ।
खानु पाएपछि त दसैँ आइहाल्यो नि।
खानु होइन, हेलो एक्सक्युज मी ओ सिस्टर, 15 दिनमा माछा खानु पाएको यो।
ल ल
यो
यो
ह्याप्पी दसरा।
ह्याप्पी दसरा। हामी चाहिँ खानु थालेको है।
हामी चाहिँ
डल्ले खोर्सानी ल्याउ न हौ। यहाँ हाल त, यहाँ हाल दुई तिनवटा।
आमामा दुई तिनवटा
होइन यता बाँड्नु पऱ्यो नि त, उयोहरू हाम्रो उयो बहिनीहरू पाहुनाहरू छ नि त।
उयो पनि थियो त, मलाई खोइ पानी लिएको त्यस्तो चम्ची लिएर आउनु
उसले त अलवेज बोकिरहेको हुन्छ नि चम्ची।
यहाँ यताकोलाई भित्र बहिनीहरू
यता बाँडेको छैन यो चम्ची देऊ न।
के के हो त्यो? खाएको ल, मैले हाँस्दिनँ भन्दैछ, उहाँ भन्दैछ हेर्नु।
खाएको ल गाइस, खाएर
मलाई त पुरा भोक लागेको थियो।
भित्र बहिनीहरू पनि रहेछ, खाएन भने खाएँ ल लु, हामी भित्र भएर
तिम्रो
होइन।
यहाँ छ ती
अलेको होइन यो चाहिँ।
खाने
यो कति उयो हो, झ्याते हो यो।
झाँटे
अलिकति मासु उयोमा उयो देऊ न ग्रेभीको।
यो खाने तिमीहरू यस्तो दसैँ आइ अप्पुई दुईटा चम्चीले खाँदै
औ छपक खै
जहाँ लगाउनु मात्रै
ल
यो मेरो भाइ
दही पनि छ साँच्ची भन्दा।
दाल पनि रहेछ त। कालो दाल
हो
कसले भित्र कसले
कस्तो डरलाग्दो उयो भयो हेर त, अनुहार डढेर घामले।
म त जिउ पुरा उयो भएछ मेरो भित्र त्यो गरम।
कपालहरू अघि बिहान त कस्तो दामी थियो हेर त, अहिले त आमा यस्तो छ हौ। अब रबिनालाई पुऱ्याउनु गएको, रबिना चाहिँ जान्छ अरे नि त छिटो हो। हाम्रो आजको के भन्छ दसैँको चाहिँ अघि चाहिँ साडी के अरे बक्खु लगाएर, ए रबिना किन बक्खु खोलेको?
गरम अब हामी खास यो साइड जानुपर्ने, यताबाट डाइरेक्ट पुग्थ्यो नि।
बक्खु लगाएर बक्खु खोल्यो नि त हो।
यताबाट पुग्दै
अन्त अहिले चाहिँ एकदम सेक्सी लुक्समा छ हो।
यताबाट भए छिटो पुग्छ नि त, म हिँड्नु आउँछु।
अनि आज चाहिँ उसलाई पुरा राखेर आउँछ।
डाइरेक्ट त्यहाँबाट जानु है, बुकिट मान्दा निस्केर।
ओ एक्लै जाँदा पनि हुन्थ्यो त, हामी चाहिँ त्यत्रो पुगेर आउनु।
होइन हौ, यहाँ आधी बाटोमा पुऱ्याइदिन्छ।
दसैँ पार्टी चाहिँ यति नै हो, सबैजना छिटो जाने अरे। म त 9 बजी मात्रै आउँछु भनेको थिएँ नि बोजूलाई त।
झोला कसको?
कुन त?
दिदी पर एकछिन बस्नु ल, हामी चाहिँ भरे अलिक
हँ ढिलो जाउँ ल।
उयो झोला कसको?
ढिलो त भएन 7 बजी।
आज चाहिँ हाम्रो दसैँ चाहिँ है यतिकोमा समाप्त भयो आज, तर जे होस् मजा आयो होइन,
कतिको मजा आयो सबैजना
ह्याप्पी मजा आयो आज चाहिँ।
पालि त हुन्छ कि हुँदैन है?
अर्को पालि त अब हुनु त हुन्छ नि, साथीहरू हुन्छ हुँदैन नि त, त्यो हो नि त। सलीमा जे होस्,
सलीमा हुन्छ कि हुँदैन के भन्छ?
म हुँदैन, म सिङ्गापुरमा हुन्छ कि हुँदैन, अब पछि त आउँछु नि, नसुर्ताउनु न।
सलीमा अब सिङ्गापुरमा हुन्छ कि हुँदैन नि त।
अन्त अहिलेको लागि चाहिँ योपालि चाहिँ लास्ट दसैँ हो सिङ्गापुरमा होइन।
आज
राम्रो खिच्यौ है त्यो तेर्सो पारिहालेर।
राम्रो त खिचिरहेको छु, एकदम राम्रो, एकदम राम्रो।
आजको दसैँ चाहिँ यति नै हो गाइस है। अब बिचबिचमा कति धेरै इन्जोय गऱ्यौँ होइन हामीले, तर बिचको चाहिँ निकाल्नु सकेन होइन।
एकछिन
सकेन भन्दा पनि अब हरेक कुरा निकाल्दा त लामो हुन्छ नि त भिडियो, त्यही कारणले गर्दाखेरि चाहिँ अन्त आजको चाहिँ कम्ती नै कम्ती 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 गरेर चाहिँ अलिअलि देखाउने कोसिस चाहिँ गरेको छौँ। तर दामी सिन निस्किँदो रहेछ है यहाँनिर चाहिँ।
कति दामी सिन निस्क्यो। हाई आशिका बेबी, आज अन्त दसैँ कस्तो भयो?
हाई होइन बाई, हाई होइन बाई, हजुर एकदम झकास ओके भयो है, सबैजना भेट्नु पायो।
दसैँ कस्तो भयो आजको? इन्जोय गर्यो होइन? फुल इन्जोय गर्यो?
तिर चाहिँ भर पहिरो आएर केही छैन।
त्यही त
रोदा फुल इन्जोय गर्यौ?
हेभी हेभी मजा आइदियो होइन। अब योपालि 2025को दसैँ चाहिँ मजाले रमाइलो गरायो।
बिचरा गाउँघरमा चाहिँ पहिरो आएर
अब अर्को पालि चाहिँ हुन्छ हुँदैन याद छैन।
ओके गुड, दामी भयो, दामी भयो दाजु।
दामी भयो आजको दसैँ चाहिँ होइन। मैले मात्रै टिका लाउनु पाएन त्यति हो, तर अरूलाई त अरूले लायो, केही छैन। एकछिन ल।
हामी चाहिँ यहाँनिर हामी दुईजना चाहिँ उयो नि त मुटुको टुक्राहरू
आम्मामामामामा।
हामी दुईजना चाहिँ जस्तो, हामी दुईजना चाहिँ जस्तो है, टिकरीको होइन, टिकरीको दसहरू त हामी मुटुको टुक्रा।
हिँड होइन।
यो चाहिँ मेरो मुटुको टुक्रा।
सन्डे चाहिँ हामी एकछिन निस्किन्छौँ होइन, तर हामीलाई के भन्यो त यो पोका पार्टी कहिले छोड्दैन कहिले।
यो हेर्नुहोस् है गाइसहरू, कुर्ता त दामी छ तर बट्दैन।
यहाँ हेर्नुहोस् न यो पोका के हो यो? मजाले लुगा लगाएर आउँथ्यो तर यो पोका यत्रो पोका बोक्नुपर्छ।
घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगयो,
झोला धन कमाउने झोला।
साह्रै गाह्रो भो परदेशी जीवन। आमा मिस you. अहिले भने चाहिँ हामी एमआरटी आइपुगेको छ होइन। अब जाने साथीहरू, जे होस् साथीहरू, आज चाहिँ हामीले धेरै इन्जोय गऱ्यौँ होइन, मजा लाग्यो। बहिनीहरूसँग भेटेँ, साथीहरूसँग भेटेँ, दिदीहरू छ, दिदी त एउटा मात्रै छ होइन, भेटेँ अन्त खुसी लाग्यो। अनि आजको भिडियो चाहिँ यति नै हो साथीहरू, अन्त bye, thank you for watching. Bye त भनिदेऊ, ओ बाई भन त तिमीहरूले पनि।
ओके बाई बाई गाइस, आजको भिडियो चाहिँ यति नै। आज त हामी चाहिँ एकदम रमाइलो गऱ्यौँ होइन दसैँमा। Okay bye bye.
ओ खोइ By.